भाग 5, उप-अध्यापक। तक्षशिलामा बसेको 4 वर्ष भयो। अहिलेसम्म के के पढलेख गरे मैले बताइसकेको छु। अब मेरा लागि तक्षशिला कुनै अपरिचित, अनौठो र अद्भुत नगरी रहेन। यद्यपि वैशालीभन्दा पछि मेरा हृदयमा तक्षशिलाप्रति जो प्रेम जन्मेको थियो त्यो अब झ्याङ्गिएर स्थायी स्थान लिइसकेको छ। अब म भेष तथा भाषा समेतमा तक्षशिला बनिसकेको थिएँ। जाडामा त्यस्तै सुत्थन छालाको भोटो लगाउँथे। आफ्नो कपाल लामो पालेर त्यसको जुरो बनाई त्यसलाई ढाक्ने गरी छालाको काने टोपी लगाउँथे। सबभन्दा खुसीको कुरा यो थियो कि आचार्यका चेलामध्ये म नै सबभन्दा छिटो पाठ बुझ्ने विद्यार्थी थिएँ। त्यसैले उनको प्रेम पात्र थिएँ। म अब आचार्यका तल्लो तहका विद्यार्थीहरूका लागि शिक्षक पनि थिएँ। यहाँ रहँदा बस्दा वैशालीमा रहेका आफ्नी आमा र शोभाको स्मृति पनि आउन छोडेको त होइन, तथापि तक्षशिलाकी गुरुआमा र रोहिणीका मधुर स्नेहमा यति बाँधे कि उनीहरू मेरा धुकधुकीमै अड्किसके। यति लामो समयमा वैशालीको समाचार एकपल्ट मात्र पाएको छु। मेरी आमाले कुनै व्यापारीसँग अनुनय विनय गरेर एउटा ताडपत्र सुदत्तको कुनै मान्छेका हात यहाँसम्म पठाउनु भएको थियो र त्यो पत्र सुदत्तका साथ यहाँसम्म आइपुगेको थियो। मैले प्राय प्रत्येक वर्ष यताबाट फर्कने व्यापारी लस्करका हात पत्र पठाएँ, तर ती पत्रहरूमध्ये थोरै मात्र आमाका हात परेछन्। यदि साकेत बस्तीमा आमा रहनु भए पत्र बुझ्न यति सजिलो हुने थियो। पूर्वको समाचार भने सुदत्तको व्यापारी लस्करबाट प्रत्येक वर्ष मैले पाइरहेको थिएँ। खेतको सुन जस्तो पाकेको गहुँ काट्ने बेला भएको थियो। मलाई आचार्यको एउटा खेतको गहुँ भित्र्याउने जिम्मा दिइएको थियो। घरदेखि टाढासम्म फैलिएको यो खेत आचार्यका खेतहरूमध्ये ठुलो चाहिँ थियो। खेतालाहरूका अतिरिक्त अरू विद्यार्थीहरू यस खेतमा आएका थिए र रोहिणी पनि हामीसँगै आएकी थिइन्। साँझ परेपछि हामी गोठमा जम्मा हुन्थ्यौँ। बिहान सखारै मोहीले भरिएको छालाको थैलो आफ्नो पृथ्वीमा बोकेर घोडा चढेर खेततिर जान्थे र घोडालाई बाली काटिएको खेतमा चढ्न छाडिदिएर हँसिया लिएर बाली काट्न लाग्दथे। गहुँ काटिरहँदा खेतालाहरू पुरुष र महिलाका टोली टोली बनाएर गीत गाउँथे, जुवारी खेल्दथे। हामी पुरुषहरू महिलाहरूको गलाको नक्कल गर्दथ्यौँ, तर कहाँ हामी पुरुषहरूका गलामा नारी स्वरको मधुरता हुनु र, तैपनि हामी प्रयास पनि गरिरहन्थ्यौँ। यस उपक्रमले हामीमा कामको बोझलाई हलुका भने बनाउँदथ्यो। खानापिनाको प्रबन्ध गर्ने जिम्मा रोहिणीको थियो। घोडीको दुधको एक थैलो जाँड र एक गाडा भोजन र पानीका साथ मध्याह्नमा रोहिणी टुप्लुक्क हामी भए ठाउँ आइपुग्थिन्। रुखका फेदमा जम्मा भएर हामी हाँसो ठट्टा गर्दै मध्याह्नको खाना खान्थ्यौँ। भान्सेलाई घर पठाएर रोहिणी पनि हाम्रा साथ काममा लाग्दथिन्। मध्याह्नको गर्मीका कारण हामी केही बेर आराम गर्दथ्यौँ। आराम गरिरहँदा हामी मध्येका कोही काँचो गहुँ पोलेर खान्थ्यौँ। कसैले हरिया लहराहरू या फुलहरू साथीका राता काला कैला कपालमा सजाइदिन्थे भने कोही मनोरञ्जनका लागि कथा कहानी भन्दथे या सुत्दथे पनि। घाम अलि ढल्कन लागेपछि हामी फेरि हँसिया समात्दथ्यौँ। रोहिणी हँसिया चलाउन पनि दक्ष थिइन् भने उनको स्वर हिमाली डाँफेको भन्दा पनि सुरिलो थियो। उनको कोकिल कण्ठ हाम्रा लागि घामको ताप कम गर्ने शान्त शीतल छाया जस्तो राम्रो माध्यम बन्दथ्यो। घाम रातो हुन लागेपछि हामी फेरि नाचगानमा जुट्दथ्यौँ। त्यहाँ खेत नृत्यहरू हुन्थे र लहराहरू फेरि तरुणा तरुणीका गहना बन्दथे। खेतका बीचमा अलिकति गहुँ काट्न बाँकी हुन्थ्यो। युवा युवतीहरू एउटा हातमा गहुँका पाँजा र अर्का हातमा हँसिया लिएर गीत गाउँदै काट्न बाँकी गहुँका वरिपरि घुमेर नाच्दथे। घाँटी सुकेमा रोहिणीले ल्याएको जाँडको चुस्की लगाउँदै गर्थे। यसले गर्दा आँखामा नसाको हलुका लाली पनि चढ्दथ्यो। उता सूर्य अस्ताचलतिर पुग्दथे भने यता खेतालाहरू पनि घरतिर पुग्दथे। यो समय जाडाको अन्त्य होइन कि ग्रीष्मको अन्त्य समय हुनाले घाँसपातको प्रचुरता थियो। त्यसैले पशुहरू पनि हृष्टपुष्ट हुन्थे। हाम्रो साँझको खानामा मुख्य रूपमा मासुको परिकार हुन्थ्यो, जसका लागि कुनै थारा गाई मारिन्थे भने कहिले गतिलो सुँगुरको पाठो या मोटो घाटो भेडो काटिन्थ्यो। गोठमा आउनासाथ हामी शरीरमा भएका धुला मैला फ्याँक्ने र सरसफाइ गर्ने काममा लाग्दथ्यौँ। नुहाई धुवाई गरिसकेर हामी सफा तक्षशिलाको चलनअनुसार धोती र बर्को लगाउँदथ्यौँ। हाम्रो वैशालीतिर आइमाईहरूले चोली लगाउँदैनन्। गर्मीमा यतातिर पनि वैशालीका झैँ चोली लगाउने चलन छैन। स्त्रीहरू पनि धोती र ओढ्नेमा हुन्छन् भने भित्र छाती ढाक्ने सानो कञ्चुक मात्र लगाउँछन्। हाम्रामा भन्दा यहाँका स्त्रीहरू गहना पनि कम नै लगाउँछन्। एकाध माला र कानका एकाध आभूषणहरू नै यहाँका नारीहरूका गहना हुन्। यहाँका नारीहरू धातुका गहनाभन्दा लहरा, पात तथा फूलहरूका आभूषण मन पराउँछन्। यथार्थमा यहाँका गान्धारी नारीहरू तक्षशिलावासी र माद्रीहरू स्यालकोटवासी यति सुन्दर छन् नि, उनीहरूका सुन्दरतामा गहनाहरू चम्कन्छन्, न कि गहनाले यिनीहरूलाई सुन्दरता दिन सकोस्। गर्मीमा छालाका मोजाहरू त हुँदैनन्, तर स्त्री पुरुषले नै जुत्ता लगाउने चलन यहाँ पूर्वको भन्दा बढी छ।
पहिला गहुँका बोटलाई काटेर हामी लङ मिलाएर एक दिनका लागि खेतमै छाडिदिन्छौँ। फेरि त्यसलाई बाँधेर गोठसँगै बनाएको ठुलो खलामा ल्याएर थन्क्याउँछौँ। सबै खेतका बाली काटिसकेपछि हाम्रो कर्मभूमि या क्रीडाभूमि जे भने पनि यही खलो नै हुने गर्दछ। हामी यहीँ नै गोरुहरू बाँधेर दिनभर धाइहाल्छौँ भने साँझ परेपछि गहुँका राशि ठड्याएर त्यसै राशिका वरिपरि नाचगानमा मस्त हुन्छौँ। त्यो गहुँको राशि हेर्नमा यति सुन्दर हुन्छ कि मान्छेहरू आफ्नो श्रमबाट माटालाई त्यस सुन्दर गहुँका राशिमा बदल्न सकेकामा हर्षले गदगद हुन्छन्। बाली लगाउने बखतभन्दा बाली थन्क्याउने बखतमा हामी अत्यन्त आनन्दित हुन्छौँ। तसर्थ यस अवसरमा कसैका मुखबाट गीतका सुसेलीहरू निस्कनु र गीतका तालमा मान्छेहरू नृत्य मुद्रामा परिवर्तन हुनु कुनै आश्चर्यको कुरै होइन। बाली काटिरहँदाको अवस्थामा टुप्लुक्क वर्षा हुने डर रहन्छ। हुन त यहाँ पानी नै कम पर्ने गर्दछ, तर पनि खेत खलाहरूमा रहेको पाकेका बालीहरूलाई वर्षाले नोक्सान नै गर्दछ। यसैले पाकेको बाली छिटो छिटो थन्क्याउने हतार हुने गर्दछ। खलाबाट जब भुस र अनाज निक्रन्छ तब फेरि एकपटक सहभोज हुन्छ। सबै खेतहरूभन्दा चाँडो बाली भित्राइसकेकाले यस वर्ष आचार्यले मलाई धन्यवाद पनि दिनुभयो। यो कुरा मैले भनिसकेको छु कि चौथो वर्षमा पुग्दा नपुग्दा म आधा विद्यार्थी र आधा शिक्षक भइसकेको थिएँ। आचार्यका चेलाहरूका सङ्ख्या लगभग 500 छन् भनिन्थ्यो, तर यहाँ टाढा टाढाबाट आएका उच्च शिक्षामा अध्ययन गर्ने विद्यार्थीका सङ्ख्या नै 500 थियो। हिजो आज पूर्वका विद्यार्थी कम छन्, जति छन् तिनीहरूमध्ये पनि प्राय मगधका घर भाडा तिरेर बस्नेहरू ज्यादा छन्। आचार्य यसलाई राम्रो लक्षण होइन भन्दछन्। यस सम्बन्धमा आचार्यको कथन यस्तो छ। बाबु सिंह, यसले यो जानकारी हुन्छ कि पूर्वमा युद्ध विद्याको महत्त्वलाई बुझ्ने मगध मात्र छ। पूर्वका अरू गणराज्यहरू वैशाली, कुशीनारा, कपिलवस्तु, पावा, अनुपिया, देवदह आदि कुनै पनि गणतन्त्रबाट तिमी बाहेक अर्को कुनै विद्यार्थी यहाँ आएका छैनन्। यसबाट के सम्झनुपर्छ भने नदीको प्रवाह जस्तो युद्ध विद्यालाई यसरी नबुझेर मानिसहरू सागर झैँ स्थिर बुझिरहेका छन्। बाबु, म तक्षशिलाको झुटो प्रशंसा गर्न यसो भनिरहेको छैन कि जो आज तक्षशिलाको ज्ञान स्रोतबाट आफूलाई वञ्चित राख्दछ त्यो युद्ध विद्याका क्षेत्रमा आफूलाई धेरै पछाडि रहेको पाउनेछ। महाली युद्ध विद्याका पण्डित हुन्। पतित बन्धुल मल्लको विद्वतामा पनि हामीलाई सङ्कट छैन, तर उनीहरूका ज्ञानको विधा 25 वर्ष पुराना हुन्। वैशाली र श्रावस्तीमा मात्र बसेर तिनीहरूले त्यो जानकारी प्राप्त गर्न सक्दैनन् कि पश्चिममा आज बल सञ्चालनका के के नयाँ तरिकाहरू विकास हुँदैछन्, व्यूह भेदनका के कस्ता नयाँ तरिकाहरू निकालिएका छन्, बाण हान्ने शक्तिको विकासका लागि के कस्ता नयाँ सुधारहरू भइरहेका छन्, इट्टा ढुङ्गाबाट बनेका किल्लाहरू तोड्नका लागि के कस्ता नयाँ हतियारहरू बनाइएका छन्। यी कुराहरूको तक्षशिलामा मात्र जानकारी पाइन्छ। हामी पश्चिमा र यवनहरूसँग नजिकको सम्बन्ध मात्र होइन, तिनीहरूका भित्री रहस्यहरू पत्ता लगाउनमा पनि सिपालु छौँ। हाम्रो युद्ध विद्या सिन्धुको प्रवाह हो जो कहिले पनि सुक्दैन र त्यसमा नित्य निरन्तर नयाँ नयाँ पानीको बहाव रहन्छ। यो दुःखको कुरा हो कि पूर्वमा यस यथार्थको ज्ञान केवल मगधलाई मात्र छ। मगध यस नवीन युद्ध विद्याको ज्ञानलाई ठूलो तत्परताका साथ हासिल गरिरहेको छ। मैले बुझ्न सकेको छैन कि मगधबाट आउने यी विद्यार्थीहरू मलाई जुन शुल्क दिन्छन्, के यिनीहरू त्यो रकम आफ्नै घरबाट ल्याएर दिन्छन्? होइन आचार्य, उनीहरूलाई त्यो शुल्क तिर्ने रकम राजकोषबाट मिल्दछ। मगधराज बिम्बसार होनार युवाहरूलाई छानी छानी तक्षशिला पठाइरहेछन्। बाबु, म पनि यही शङ्का गरिरहेको थिएँ। कहिले यति ठुलो सङ्ख्यामा मगध कुमारहरू यहाँ अध्ययनका लागि आएका थिएनन्। मेरो उमेर पनि 64 वर्षको भइसक्यो। मलाई लाग्छ पूर्वको स्वतन्त्रताको शत्रु मगधका रूपमा तयार हुँदैछ। उसले एक दिन त्यहाँको गणतन्त्रलाई एक गाँस पार्नेछ, यहाँका साना ठुला रजौटाहरूलाई पनि आफ्नो पेटमा पार्नेछ। यदि मगधको ज्ञानको भोक यस्तै रह्यो भने आजका 10 वर्षपछि होस् या 25 वर्षपछि होस्, मगधको रजौटो पनि पश्चिमको दलाल हुनेछ। त्यसो भए त यो हाम्रा लागि सङ्कटको कुरा हुनेछ। यसमा के शङ्का छ र? तर आचार्य, लिच्छवीहरूका लागि म एक्लै पर्याप्त छु। यस वर्ष अरू 5 लिच्छवी कुमारहरू यहाँ आउँदैछन्। हामी लिच्छवीहरू आफ्नो ज्ञानको भोकलाई कुनै हालतमा पनि शान्त पार्ने छैनौँ। वैशाली र तक्षशिलाको आदान प्रदान रोकिने छैन। धन्यवाद बाबु, धन्यवाद। म पनि त्यही चाहन्छु। पूर्वमा हाम्रो आफन्त भनेकै वैशाली हो। मलाई यो पनि विश्वास छ कि मगधको शिर झुकाउनका लागि लिच्छवी पर्याप्त छन्। तर तिमीले नै भन्यौ कि अङ्ग देशलाई मगधले आफूभित्र पचाइसक्यो भनेर। यसको अर्थ हो कि अङ्गको जन धन बल सबै मगधको हातमा गइसक्यो। कोसल देशलाई बुढ्यौली लागिसकेको बुझिन्छ। नत्र त कोसल तथा काशी जस्ता अपार जनधनवाला राज्यलाई आफ्नो बनाउन पाएको अनि मल्ल, शाक्य आदि राज्यका तटस्थता र असंलग्न नीतिको लाभ उठाएर मगधले वैशालीको स्वतन्त्रतामाथि सङ्कट ल्याइसक्ने थियो। मगधको बुढ्यौलीको लक्षण देखिँदैन।
बिम्बिसार चतुर शासक रहेछ भन्ने बुझिन्छ। यदि उसको छोरो पनि बाबु जस्तै निस्क्यो भने वैशालीले सजग हुनुपर्ने देखिन्छ। बिम्बिसारको छोरा कुमार अजातशत्रुलाई म चिन्दछु आचार्य। निकै चतुर युवा छ। उसकी आमा हाम्रै विदेह देशकी हुन्। उसलाई मैले देखेको छु। ऊ आचार्य महालीको विद्यालयमा आएको थियो। उसको तक्षशिला आउने ठूलो इच्छा थियो, तर उसका बाबुआमाले त्यो आज्ञा दिएनन्। तक्षशिलाबाट अध्ययन गरेर फर्किएको जीवकसँग उसको सौहार्द सम्बन्ध छ। जीवक यहाँबाट पढेर गएको हो र? हो, तर ऊ वैद्य हो आचार्य। हिजोआज पूर्वमा उसको ठूलो ख्याति छ। मगध कोसलमा मात्र होइन, उज्जयिनीसम्म उसको माग छ। तर ऊ वैद्य मात्र हो, योद्धा होइन। तर वैद्य र योद्धा दुवै मिलेर मात्र युद्ध जितिन्छ बाबु। सिद्धहस्त चिकित्सक हजारौँ घायलको ज्यान मात्र बचाउँदैनन् कि उसले भयङ्कर कूट युद्धमा पनि ठूलो सहायक हुन सक्छ। उसले विशाल सेनालाई स्वतन्त्र बनाउन सक्दछ। जीवक यस्ता कुरामा निकै होसियार छ आचार्य। हालसालै अवन्तीराज प्रद्योतको उपचार गर्न ऊ अवन्ती गएको थियो। किन हो कुनी राजा उसँग रिसाएछन् र उसलाई त्यहाँबाट भागेर ज्यान बचाउनु पर्ने फसादको अवस्था आएछ। भाग्दै गर्दा प्रद्योतको दूतले उसलाई पक्रेछ। त्यति बेला जीवक पानी पिउनका लागि अमला खाँदै रहेछ। त्यही अमलामध्ये दुईवटा त्यो राजदूतलाई पनि दिएछ। राजदूतले पनि आफूले खाँदै गरेको अमला त मलाई दियो नि, यसले खाँदा के बिग्रन्छ र भनेर खाइदिएछ र 3 दिनसम्म बेहोस भएर लडेछ। ल हेर त बाबु, तिमी आफै जान्दछौ जीवक युद्धका लागि कति सहयोगी हुन्छ भनेर। चाहे जेसुकै भए पनि मगधको शक्ति आज जत्तिकै मात्र रहेमा उसले लिच्छवीहरूको केही बिगार्न सक्दैन। तर खतरा त्यति बेला बढ्नेछ जति बेला अन्य राज्यहरूलाई आफ्नो हात पार्न सफल हुनेछ र यसका लागि नजिकै कमजोर अवस्थाको कोसल राज्य छँदैछ। अर्को फेरि तक्षशिलाबाटै पढेर जाने भविष्यको मगधको सेनापति। त्यसो त आचार्य, तपाईँ उनीहरूलाई युद्धका सबै रहस्य त सिकाउनुहुन्न नि? त्यो त ठिकै हो, तथापि उनीहरूलाई यहाँ धेरै नै सिक्ने अवसर त मिल्छ नि। अनि रहस्य कतिपय चलाक मान्छेले त यो तक्षशिलाको हावाबाटै पनि सिक्दछन्। मगध ठुलो खतरा हो। ऊ पूर्वको पश्चिमा अङ्ग्रेज हो। तिमीले पश्चिम गन्धारका मानिसहरू त देखेका छौ। हाम्रो पूर्व गन्धार तक्षशिलाका बीचमा सिन्धु नदी बहन्छ। उनीहरू बल र बुद्धिमा हामीभन्दा कम छैनन्। तैपनि कुरु सेना र दस्यु यवन सेनाका अगाडि उनीहरूको केही लागेन, सफलता पाउन सकेनन्। यदि तक्षशिलाले दस्यु सेनाका साथमा एक्लै लडाइँ गर्नु परेको भए केही लाग्ने थिएन र तक्षशिलामा आज दस्युको रजगज हुने थियो होला। हाम्रो सौभाग्य नै हो कि उत्तरापन्थका पन्जाब लगायतका सबै गणहरू दस्युका विरुद्ध एक हुन सकियो। तैपनि यो एकता पनि पर्याप्त होइन, किनकि हाम्रो यो एकता सहानुभूतिको एकता हो। भद्र जसरी मद्रका लागि लड्न सक्छ, त्यसै गरी तक्षशिलाका लागि लड्न सक्दैन। त्यसै गरी भद्रको सागलसँग जस्तो प्रकारको प्रेम छ, त्यस्तै प्रेम तक्षशिलाका लागि नहुन सक्छ। यो यथार्थता हो जसलाई हामीले मान्नुपर्छ। उता पश्चिमा दस्युहरूका अधीनका जनपदहरू हाम्रा आफ्ना मालिकका लागि रथमा जोतिएका घोडा झैँ उज्यालोको सङ्केत पाउनासाथ अघि बढ्न हरदम तयार छन्। हो आचार्य, यो डरले मलाई पनि बेला बखतमा चिन्तित बनाउँछ। तर बाबु, यो समस्याबाट बच्ने उपाय मैले अझै पत्ता लगाउन सकेको छैन। उपाय त छ, तर हामी यसलाई आत्मसात गर्न सकिरहेका छैनौँ। उत्तर पन्थका सबै गणराज्यहरूलाई मिलाएर एक सङ्घीय राज्य बनाउनु पर्दछ। हुन त यसो गर्दा हामीले आफ्नो गण स्वतन्त्रता, गणमर्यादा पनि अनि रक्त सम्बन्धको एकतालाई पनि छाड्नुपर्ने हुन्छ। यसका लागि हाम्रो गणका कुनै बच्चा पनि तयार हुँदैनन्। हाम्रा गणहरूका बीचमा आज जुन एकता र सहानुभूति छ, त्यो रहुन्जेल हामी पश्चिमाहरूलाई यस महासिन्धु तर्न दिने छैनौँ।